फोनमै माग्ने पप्पी कति साह्रै नट्टी।
एउटा सोझा चेलीबेटीहरूलाई नङ्ग्याएको, सोझा चेली मान्छेलाई राम्रा गीत हेर्न पाउने अधिकारबाट वञ्चित गरेर आफ्नो घटिया स्वार्थमा लागेको त्यो त आधा त सराप लाग्छ। त्यस कारणले राम्रा चिज बिक्छ, हेर्नुहोस्, यो नराम्रा चिजहरू कहिल्यै पनि स्थायी रूपमा चल्दैन। कस्ता कस्ता साथीहरू आज सुध्रिएर कस्ता कस्ता भए, राम्रा राम्रा काम कर्म गर्न लागेका सुखद उदाहरणहरू छन्। भनेपछि अब राम्रा गरेका साथीहरू अब भ्यू कमाउनेहरूमा डलर कमाउन ऋषि, तिमीलाई कमाउनु मन लाग्दैन डलर,
एकदम लाग्छ
एक्ज्याक्टली मैले सोध्नै लागेको थिएँ
पैसा कमाउनु लाग्दैन?
लाग्छ।
तिम्रो पनि बुहारी छन्, छोरीले सुनको सिक्री भन्छ बर्थडेमा होइन,
छोरोले
छोरोले
छोरोले अब भाडा तिर्नुपर्छ, मलाई सेम छ, पैसा त सबैलाई चाहिन्छ।
पर्छ। तर यस्तो हो दाजु, अब छिटै खाम के अघि मैले भने जस्तो जिउँदै गरौँ त्यस्तो भन्दा पनि सङ्घर्ष आखिरी गरेकै छ। खाना लाउन त अब एउटा म्युजिक फिल्डले हजुर
घरबाट पनि कहिलेकाहीँ आउँदैन।
ए हाम्रो घरबाट चाहिँ छाडा गीत गर भने चाहिँ आउँदैन है,
अब ऋषि
त्यस्तो त त्यस्तो छैन
घरबाट
हाम्रो घर तेरो घरबाट आउँछ?
छैन आउँदैन।
आउँदैन, हाम्रो नै आउँदैन, हाम्रो त मारिहाल्नुहुन्छ।
तर चाहिँ
त्यही पोहोरको त्यो गीतमा त कति धेरै बुवा मम्मीले कत्रो मन दुखाउनु भयो मसँग होइन।
हजुर तर सङ्घर्ष हजुर
ऋषिजीलाई पनि कहिलेकाहीँ त्यस्तो खालको गीत ल्याउँ अहिले चाँडै नाम दाम सब कमाउँ भन्ने।
होइन, मलाई त्यस्तो त लाग्दैन। किनभने मैले यति चाहिँ छ कि मैले मभन्दा म आउँदै गर्दाखेरि चाहिँ मभन्दा धेरै वर्ष अगाडि आएर एउटा आफ्नो लोकसङ्गीतमा छुट्टै नाम बनाउनु भएको दाइहरूसँग जोडिएर आएँ। त्यो भएर पनि उहाँहरूले दिने सन्देशले नै मलाई के लाग्छ भने चाहिँ नयाँ किसिमको छुट्टै आनन्द किसिमको आउँछ। मैले नि केही गर्न चाहिँ सक्छु है, सङ्घर्ष चाहिँ गर्न छोड्न हुन्न। सङ्घर्ष गरेर ढिला चाहिँ पक्कै आउँछ, तर अलिकति दुःख गर्ने मेहनत गर्ने मान्छेको पालो चाहिँ 100% आउँछ। तर दुःख चाहिँ गर्न पर्यो। तर अहिले आत्तिएर अहिले सबै संसारै ए यसले फलानुले घर गाडी किन्यो अरे, मैले पनि गीत सङ्गीतबाट फ्याट्टै म यस्तो गर्छु उस्तो गर्छु भनेर त्यसरी गऱ्यो भने चाहिँ लङ लास्टिङ पनि हुन्न। दर्शक श्रोताले केही क्षण गर्नु होला, तर पनि सबै दर्शकको श्रोताको नजरमा चाहिँ
सही हो नि, सही हो नि। थानकोटको ओह्रालो झरेर यता चाइनाको यो बाह्र विषय त जिन्दगीमा पुगिन्न, दोलालघाट त पुगिँदै पुगिन्न, बाटो उल्टो हिँडेर उल्टो बाटो त कहीँ गन्तव्य कहीँ संसारमा पुगिन्न।
हजुर त्यही त
र इतिहास हेर्दाखेरिमा पनि हिजोको दिनदेखि आज दिनसम्म हेर्दाखेरि ती ओह्रालो बाटो हिँड्ने दौडिने साथीहरूको अन्त्य त यति छिटो भएको देखिया छ नि।
सट्टै
आज जति पनि सस्टेनेबल गायक गायिकाहरू हुनुहुन्छ, उहाँले सधैँ सही बाटो अपनाएको कारणले आज उहाँहरूसँग सबै थोक छ, इज्जत छ, आत्मसम्मान छ, सम्पत्ति छ, परिवार छ, समाज छ। एउटा व्यक्तिले चाहिने त्यही हो नि त।
दाइ त्यतिले पनि नहुँदो रहेछ नि। तपाईँले हिजो अस्ति एउटा थाहा पाउनुभयो, वरिष्ठ सङ्गीतकार, हजुरलाई त अवगत पनि होला, हजुरलाई पनि अवगत, शास्त्रीय
मेरो त गुरु हो, मैले 6 महिना
यस यस
सङ्गीतको गुरु,
सिकेँ गुरुदेव कामत सर।
हजुर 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 गुरु गुरु
उहाँले उपचार नपाएर मृत्यु वरण गर्नु पर्यो।
हजुर हजुर
त्यस्तो अवस्था पनि छ नि दाइ।
छ
त्यो साह्रै दुःखद कुरा हो, तर त्यस्तो अवस्था त्यो अवस्था आउँछ भनेर अब यही बाटो हिँडेर त झन् अर्को अवस्था होला।
यति धेरै खुङ्खार खुङ्खार चेला छन् उहाँको।
तर
अर्को अवस्था कतिपय कलाकारहरूले हाम्रो अगाडि भोगी पनि सक्नुभयो, संसारै छोड्न पर्ने।
महागुरु गुरुदेव कामतज्यूको त्यो जुन देह अवसान भयो, म एकदमै दुःखी छु। उहाँको वैकुण्ठ वासको कामना गर्छु। र उहाँ जस्तो गुरु उपचार नपाएर फर्किएर सप्तरी गएर उहाँ देहत्याग गर्नुभएको कुराले एकदमै दुःखी छु। त्यसको लागि एउटा सर्कल चाहिन सक्छ भन्ने त्यही पनि होला सायद।
हजुर,
मृत्युलाई रोक्न त कसैले सकिँदैन।
कति धेरै थिए नि त उहाँको चेला, चाहेको भए 2-4 हजार सबैले सहयोग गराए भए उहाँले के थाहा।
तर एउटा कुरा बेलामा खबर पनि भएन क्या, हेर्नुहोस्, एकैचोटि उहाँ फर्किएको
फर्किने दिन अघिल्लो दिन म भोलि जाँदैछु भनेर अघिल्लो दिन स्ट्याटस लेख्नु भएको रहेछ।
स्ट्याटसमा लेख्नुभयो। बाई the way त्यही उहाँलाई बिमारी भयो भन्ने थाहा पाएको भएदेखि त यो इन्डस्ट्री त्यत्तिकै लाटो न बहिरो भएर त बस्थेन होला, केही न केही त गर्थ्यो होला होइन। कस्ता कस्ता उहाँका चेलाहरू आज संस्थागत रूपमा धेरै माथि हुनुहुन्छ
अहिले हाम्रो प्रधानमन्त्री पनि दुई दुईवटा किडनी प्रत्यारोपण गरेर देश
होइन।
गरे
हाँकिरहनु भएको छ होइन।
हाँकिरहनु भएको छ,
अब उहाँ त्यही किडनीकै रोगका कारण
असाध्यै दुःख लाग्यो मलाई।
त्यस निधन भयो।
निधन भयो।
हस्।
ल अब यी विकृतिका कुरा दुःख सुखका कुरा धेरै भए, अब यसो रमाइलो पनि गरौँ। शिवजीले कति लगभग सबै जोडजाड पार्दाखेरि 2 दर्जन बढी तिजकै मात्रै गीत सिर्जना गर्नुभयो, सङ्गीत भर्नुभयो, लेख्नुभयो होइन।
थाहा छैन।
त्यो मध्ये आफैलाई चाहिँ त्यो रिलिज भएको लिस्ट हेर्दा अथवा सर सम्झिँदाखेरि चाहिँ ओहो यो चाहिँ मैले राम्रो गरेँ है, राम्रो त सबै नै हुन्छन् है, त्यो त बोल्नै मिल्दैन
मलाई सबै गीतहरू मन परेरै काम गर्ने हो। मलाई गीतहरू मन नपरिकन मैले सुन्नु न, पैसाको लागि मैले कामै गर्न छोडिदिएँ।
होइन, तीमध्ये पनि उत्कृष्ट होला।
जति आत्तिए पनि आफूलाई चित्त नबुझिकन गर्दिनँ, बुद्धि नचल्लान्। तीमध्ये एउटा नारी संवेदना बोकेको एउटा के अरे बाह्रै मास रौसी आमा तिम्रा ज्वाइँका खेलो, योजिनीलाई भएन क्यारे सुख पाउने मेलो, सैनाले दिएको ऐना हाँस्दा हाँस्छ बोलाउँदा बोल्दैन, होइन? के अरे मलाई हेरी हाँस्छन् आमा घरमा आउने पाहुना, साह्रै धोको लाग्थ्यो आमा रानी हार लाउन, होइन? एउटा दुखी बुहारीलाई घरमा आउने पाहुनाले पनि हेर्छन् भन्ने पोखरामा बस्नुहुन्छ केलाइदिउँ कोसेली गायिका सरस्वती लामिछानेले गाउनुभएको। सम्भवतः यो हप्ता हामी कुर्दैछौँ।
फेरि एउटा एक किसिमको भ्रम पनि छ, यो चिजलाई पनि तपाईँले क्लियर गरिदिनु न। जस्तो एउटा तिज होस् अथवा अन्य अन्य समयमा पनि शिव हमालसित सहकार्य गर्न त असाध्यै मन छ, उहाँको सिर्जना चाहिँ त्यही खालको हुन्छ होइन, उहाँ चाहिँ एकदमै अब्बल एउटा उत्कृष्ट सर्जक हो, तर उहाँ चाहिँ साह्रै महँगो हुनुहुन्छ अरे भन्ने सुनिन्छ, आँटै आउँदैन भन्ने चाहिँ मैले सुनेको छु दुई चार ठाउँमा। यो कुरालाई के भन्नुहुन्छ?
सुन्नु न म्याम, तपाईँको त्यहाँ जाँदै जाँदै बाटोमा एउटा तपाईँलाई घरमा फलाम चाहियो भने तपाईँलाई फलामको अहिले 1125 रुपियाँ छ किलो। तपाईँले ओहो महँगो भयो, अब 100 घटाउनु 1000मा लिनुहुन्छ। तपाईँ तिजमा लाउन पऱ्यो भने सुन किन्न पऱ्यो भने 1.5 लाख रुपियाँ तिर्नुहुन्छ। तपाईँले पनि घटाउनु त्यति बेला त्यही 500 घटाइदिनु भन्नुहुन्छ। त्यस कारणले पैसा ठुलो कुरा होइन। मैले भने नि मैले काम गर्दाखेरि मैले अहिले पैसालाई कामै गर्दिनँ, म त पैसा लिएर कामै नगर्न परोस् भन्छु, होइन?
होइन, त्यो भ्रम छ एउटा भन्नु। ए
राम्रो कलाकार आउनुभयो भने कतिपय कलाकारहरूलाई म त्यस्तो बैमानी छैन के कृष्णजी।
हजुर,
कतिपय भाइ बहिनीहरूलाई त मैले आफ्नै खर्चले स्वर मिठो देखेर रेकर्ड गरिदिएर बजारमा आउने तर्खरमा रहेका गीतहरू छन्, मैले कोही 1 रुपियाँ लिने पनि छैन। अनि यो इन्डस्ट्री बिचरा बल्ल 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 तङ्ग्रिया छ। यो बेला मैले 2 पैसा कम गरिदिँदाखेरि अर्काको भविष्य बन्छ, एउटा सृजना बन्छ भने मलाई पैसा कमाउनु पर्दैन। त्यस कारणले त्यो महँगाई महँगो भनेको तपाईँले मलाई झिस्क्याएर भन्नुभयो, पत्रकारको धर्म भनेको हुँदै नभएको कुरालाई हो झैँ बनाएर सोध्ने हो, होइन?
यी सबै होइन, यो मैले सुनेकै हो यो कुरा चाहिँ, होइन होइन, यो मैले साँच्चीकै सुनेको हो।
यो चाहिँ नकाट्नु होला।
तपाईँलाई मैले अफमा पनि कतिपय कुराहरू त म तपाईँलाई सोधिरहेको हुन्छु नि त।
पत्रकारको धर्म भनेको हुँदै नभएको कुरालाई हो झैँ बनाएर सोध्ने हो। हामी सोझा कलाकार हो, फेरि बहकिने हो, तर यो चाहिँ सही होइन, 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 होइन।
यस्तो होइन, सहकार्य गर्नेको लागि पैसा होस् नहोस् राम्रो प्रतिभा छ भने तपाईँ सधैँ
राम्रो मलाई त लोभ लाग्छ नि एउटा सर्जकलाई जहिले दुईवटा कुरासँग सधैँ लोभ लाग्छ, एउटा सिर्जनासँग, अर्को आवाजसँग लोभ लाग्छ।
राम्रो चिज छ।
आफ्नो आवाज नहुँदै गर्दा अर्काको राम्रो आवाज भएको भाइ दुःख पाइरहँदाखेरि, अवसर नपाउँदाखेरि हे भगवान् यसलाई म केही गरिदिनु पाएँ भने त हामी जस्ता स्रष्टाको लागि हुन्न रहेछ, तिमीलाई पनि हुन्छ नि यार, होइन?
एकदम एकदम एकदम